नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। नयाँ सरकारले देशमा आशा र भरोसा जगाएको प्रधानमन्त्री ओलीको दाबी। सबै क्षेत्रमा सकारात्मक परिणाम आउने गरी काम गर्ने प्रतिबद्धता।
विकासका कामलाई अगाडि बढाउने सम्बन्धमा र
कुनै पनि बेला विपदजन्य घटना हुन सक्ने भन्दै सतर्क रहन मातहतका निकायलाई गृहमन्त्रीको निर्देशन। अन्तर मन्त्रालयसँग समन्वयन गर्न आग्रह।
उनीहरू सबैसँग समन्वय हुने गरेर यो दुईटाको बीचमा
त्रिशुलीमा दुईवटा बस खस्दा बेपत्ता भएका मध्ये 15 जनाको शव फेला। बस र शव खोज्न अन्तर्राष्ट्रिय विज्ञ सहितको टोली ल्याउने तयारी। न्यायपालिकाको योजना कार्यान्वयनमा ध्यान दिन सरकारलाई प्रधान न्यायाधीशको आग्रह। कानुनी समस्या हल गर्ने कानुन मन्त्रीको प्रतिबद्धता।
जहाँ जहाँ समस्या छ संविधानमा, त्यो खाडलहरूलाई।
सेयर बजार परिसूचक नेप्से 70 अङ्कले बढेर 2300 अङ्कमाथि, 9 अर्ब 13 करोड रुपैयाँको कारोबार। र एन्फा अन्डर 18 लिगमा मनाङ मर्स्याङदीद्वारा सङ्कटा 1-0ले पराजित, मच्छिन्द्रले आर्मीलाई हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्री ओलीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले वर्तमान सरकारले सबै क्षेत्रमा सकारात्मक परिणाम आउने गरी काम गर्ने बताएका छन्। आज बालुवाटार स्थित आफ्नै सरकारी निवासमा नेकपा एमाले जिल्ला कमिटी सिन्धुपाल्चोकद्वारा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले भ्रष्टाचार नियन्त्रण, विकास निर्माणको काम र जनतालाई राहत दिने कुरामा परिणाम आउने गरी सरकारले काम गर्ने प्रतिबद्धता जनाएका हुन्। प्रधानमन्त्री ओलीले कठिनाईमा परेका जनतालाई हेर्ने कुरामा सुशासन र विकासको कामलाई सरकारले सकारात्मक परिणाम आउने गरी काम गर्ने उल्लेख गर्दै आश्वस्त हुन पनि सबैलाई आग्रह गरे।
साथीहरूलाई विश्वस्त, आश्वस्त र ढुक्क रहन म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू यस सरकारले सुशासन र विकासको सम्बन्धमा भ्रष्टाचार नियन्त्रण र उन्मूलन गर्ने सम्बन्धमा, विकासका कामलाई अगाडि बढाउने सम्बन्धमा र जनतालाई अप्ठ्यारो परेका बेला कठिनाइमा भएका जनतालाई हेर्ने कुरा।
प्रधानमन्त्री ओलीले सरकारले बाढी पहिरो लगायतको क्षतिलाई गम्भीरतापूर्वक लिएको र त्यसै अनुसारको राहत लगायतका आवश्यक व्यवस्था मिलाउने कामलाई अघि बढाइएको बताए। उनले नयाँ सरकार आएपछि सिँगै देशमा आशा र भरोसा जगाएको र त्यसलाई कायम हुने गरी सरकारले पहिलो मन्त्री परिषदबाट नै आफ्नो कामलाई अघि बढाएको दावी गरे।
हिजो त हामीले सुरु मात्रै गरेका हौँ, हिजो हामीले खालि औपचारिक क्याबिनेट बैठक मात्रै गरेका हौँ। अब यस उपरान्त मन्त्रालयगत हिसाबले हामी विकासका कामलाई कसरी अगाडि बढाउँछौँ भन्ने कुराहरू हामी तर्फै जानेछौँ।
प्रधानमन्त्री ओलीले विगतमा पनि आफूले सरकारको नेतृत्व लिएको बेला देश र जनताको पक्षमा काम गरेको र अहिले पनि जनताको पक्षमा तीव्रताका साथ काम गर्ने उल्लेख गरे। गृहमन्त्री रमेश लेखकले कुनै पनि बेला विपदका घटना हुन सक्ने भन्दै उच्च सतर्कता अपनाउन मन्त्रालय र सम्बन्धित निकायका अधिकारीहरूलाई निर्देशन दिएका छन्। मंगलबार मन्त्रालयमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको स्वागत कार्यक्रममा बोल्दै गृहमन्त्री लेखकले कुनै पनि बेला वर्षा हुने र त्यसले ठूलो क्षति निम्त्याउन सक्ने भन्दै सतर्कता अपनाउन निर्देशन दिएका हुन्। उनले यस वर्ष भारी वर्षा हुने आंकलन विज्ञहरूले गरेको भन्दै सुरक्षा निकाय, प्राधिकरण, प्रदेश सरकार र स्थानीय सरकार सजग रहनुपर्ने पनि बताए।
अरू मन्त्रालयहरू र यो विवादसँग सम्बन्धित जस्तो स्वास्थ्यको सम्बन्ध छ, जलस्रोतको सम्बन्ध छ, भौतिक पूर्वाधारको सम्बन्ध छ, योसँग सम्बन्धित भएका प्रदेश सरकार होलान्, स्थानीय तह होलान्, त उनीहरू सबैसँग समन्वय हुने गरेर यो दुईटाको बीचमा समन्वयलाई बढाएर लिएर जानुपर्छ भन्ने मेरो दोस्रो कुरा हो।
गृहमन्त्री लेखकले मन्त्रालय र प्राधिकरणको समन्वयनलाई थप सुदृढीकरण गर्दै अन्तर मन्त्रालयसँगको समन्वयनलाई प्राथमिकता दिन पनि आग्रह गरे। उनले अरू खर्च कटौती गरेर भए पनि नागरिकको ज्यान बचाउने कुरामा सरकार लाग्ने प्रतिबद्धता जनाए।
चितवनको भरतपुर 29 सिमलतालमा असार 28 गते शुक्रबार बिहान आएको पहिरोले बगाएर बेपत्ता दुई बसका यात्रुको शव नवलपुरमा भेटिन सुरु भएको छ। नवलपुरतर्फ शव भेटिन थालेपछि सुरक्षाकर्मीले बेपत्ता यात्रुको खोजीका लागि विशेष ध्यान दिएको छ। हालसम्म नवलपुरमा 11, चितवनमा 3 र पश्चिम नवलपरासीमा एउटा शव फेला परेको प्रहरीले जनाएको छ। भेटिएका 15 मध्ये 6वटाको मात्रै पहिचान खुलेको छ। अन्य 5वटा शवको पहिचान खुल्न बाँकी रहेको भन्दै ती शव पनि सिमलताल पहिरोमा बेपत्ता यात्रुको हुन सक्ने भन्दै पहिचानका लागि परिवारलाई खबर गरिएको प्रहरीले जनाएको छ। आज बिहान गैँडाकोट 7 गैरीमा भेटिएको अन्दाजी 35 वर्षीय पुरुषको पनि पहिचान खुल्न सकेको छैन। त्यस्तै मध्यबिन्दु 2 भूताहाको नारायणी नदीको टापुमा सोमबार भेटिएको शव रौतहटको परुहा नगरपालिका 6 का 40 वर्षीय ऋषि कुमार सिंहको भएको पुष्टि भएको छ। शव भेटिएका मध्ये सर्लाहीको बर्थहवाका रमित कुसुर माझी, चितवन माडीका विकास परियार, भरतपुरका सुदीप विक, भारतका ऋषिपाल शाह, जयप्रकाश ठाकुर, सजात अन्सारी, बारा विश्रामपुरका परमानन्द पण्डित र रौतहटको जमुना माईका राहम मियाको शनाखत भएको छ। 4 जना पुरुष, एक महिला र एक बालक को पहिचान हुन बाँकी रहेको छ। 7 जनाको भने अझै शनाखत हुन बाँकी छ। सिमलताल पहिरोमा परेर हराएको वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एन्जल डिलक्सको बागमती प्रदेश 03006 ख 1516 नम्बरको बसमा कम्तीमा 24 जना र काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको गणपति डिलक्सको बागमती प्रदेश 03001 ख 2495 नम्बरको बसमा कम्तीमा 27 यात्रु रहेको चितवन प्रशासनले जनाएको छ। बसमा सवार यात्रुमध्ये 3 जना शुक्रबार बिहान त्रिशुली नदीमा पौडी खेलेर बाँच्न सफल भएका थिए। रुकुम पश्चिमको 8 बिसकोट नगरपालिका वडा नम्बर 12 बगर नजिक तातो पानी खोलाले घर बगाउँदा 3 जनाको मृत्यु भएको छ। त्यस्तै नजिकैको झिन्झौर खोलाले बगाएर 1 जना बेपत्ता भएका छन्। मृत्यु हुनेहरूमा 8 वर्षीय हितमाया पुन, 5 वर्षीय धनिषा पुन र 4 वर्षीय मनिषा सार्की रहेका छन्। 40 वर्षीय दिल्ली बुढाथोकी बेपत्ता छन्। बाढीमा परेर 7 जना घाइते भएका छन्। घाइतेहरूको उपचारका लागि नगर अस्पताल लगिएको छ। घाइते हुनेहरूमा 10 वर्षीय विजय सार्की, 22 वर्षीय अनिसा पुन, 29 वर्षीय जनक खत्री, 65 वर्षीय मनसरी पुन र 4 वर्षीय मेक्सन पुन, 20 वर्षीय धनमाया पुन र 65 वर्षीय कल्पना कामी रहेका छन्। 8 बिस्कोट स्थित गिजागार खोलामा आएको बाढीले घर बगाउँदा सो घटना भएको बताइएको छ। बाढीले अन्य स्थानका घर र घट्ट समेत बगाएको छ। घटनास्थलमा प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तसहित सुरक्षा निकाय, रेडक्रस लगायतको टोली परिचालन भएको छ। अहिले नेपाल प्रहरी, 8 बिस्कोट नगर प्रहरी र स्थानीयले खोजी, उद्धार र उपचारको कार्यलाई प्राथमिकता दिएका छन्। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले न्यायपालिकाको पाँचौं पञ्चवर्षीय रणनीतिक योजना कार्यान्वयनका लागि योजनाले प्रक्षेपण गरेको बजेट सुनिश्चित गर्न सरकारलाई आग्रह गरेका छन्। मंगलबार ललितपुरमा न्यायपालिकाको पाँचौं पञ्चवर्षीय रणनीतिक योजना सार्वजनिक गर्दै प्रधान न्यायाधीश श्रेष्ठले योजनाले प्रक्षेपण गरेका कानुनी सुधारका लागि पनि ध्यान दिन नेपाल सरकार र संघीय संसदका सांसदहरूलाई सचेत गराए। उनले सो रणनीतिक योजना कार्यान्वयनमा केन्द्रित हुन मातहतका निकायलाई निर्देशन पनि दिए।
रणनीतिक योजना न्यायपालिकाको नीतिगत दस्तावेज र व्यवस्थापकीय औजारको रूपमा स्थापित हुँदै गएको अवस्था छ। न्यायपालिकाको भूमिका र जिम्मेवारीलाई प्रभावकारी रूपमा सम्पादन गर्दै आम नागरिकका न्यायपालिकाप्रतिका अपेक्षाहरूको सम्बोधन तथा सुदृढ एवं जन आस्थामा आधारित न्यायपालिकाको प्रवर्धन गर्न योजनाबद्ध सुधारको आवश्यकता रहेको कुरामा म सदैव विश्वस्त रहँदै आएको।
प्रधान न्यायाधीश श्रेष्ठले न्यायको पहुँचमा रहेका अवरोधहरूलाई हटाई न्यायमा सबैको पहुँच सुनिश्चितता गर्न आफूले सक्दो पहल गर्ने प्रतिबद्धता पनि जनाए। कार्यक्रममा नवनियुक्त कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले संविधान संशोधन गर्ने कामलाई अघि बढाउने बताए। उनले विगत 8-10 वर्षको अवधिमा संविधानमा देखिएको कमजोरी हटाउनका लागि सरकारले संविधान संशोधनको कामलाई अघि बढाउन लागेको पनि दावी गरे।
संविधानमा भएका कमी कमजोरीहरू यो 10 वर्ष 8-10 वर्षमा संविधानमा देखिएका खाडलहरू पुर्ने काम हाम्रो जिम्मेवारी हो र त्यो समावेशी चरित्र अनुसार आवश्यक परे अहिले नयाँ सरकारले बनेपछि सरकारको सहमति पनि भएको छ। यो खाडल जहाँ जहाँ समस्या छ संविधानमा त्यो खाडलहरूलाई व्यवस्थित गरेर पुर्ने र समावेशी चरित्र पनि कायम राख्ने दायित्वका साथ हामी अगाडि बढ्छौँ।
मन्त्री चौरासियाले न्याय क्षेत्रमा देखिएका अप्ठ्यारा हटाउनका लागि कानूनमा देखिएको समस्या तत्काल हल गर्न लाग्नुपर्ने प्रतिबद्धता पनि जनाए। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहसँग नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेटवार्ता गरेका छन्। मन्त्री सिंहको कार्यकक्षमा भएको भेटमा उनीहरू बीच द्विपक्षीय हित र आपसी चासोका विविध विषयमा छलफल भएको थियो। मन्त्री सिंह र राजदूत श्रीवास्तव बीच सहरी विकास, नदी प्रदूषण नियन्त्रण र फोहोर मैला व्यवस्थापनमा भारतले गर्न सक्ने सहयोग बारेमा पनि छलफल भएको मन्त्रालयका सचिव मणिराम गेलालले जानकारी दिए।
भारतले नेपाललाई सहयोग गर्न सक्ने राम्रो क्षेत्र भनेको यो फोहोर मैला व्यवस्थापन, नदीनालाहरूको प्रदूषणलाई चाहिँ नियन्त्रण गर्ने काममा बागमती मनोहरा लगायतका उहाँहरूले चाहिँ साबरमती लगायत इन्डियाका केही नदीहरूमा त्यो एप्लाई गरिसक्नु भएको छ। त्यसमा पनि हामी सहकार्य गर्न सक्छौँ, हामी मिलेर काम गरौँ भन्ने कुरा राख्नुभयो।
भेटमा राजदूत श्रीवास्तवले मन्त्री सिंहलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै पारस्परिक सहयोग अभिवृद्धिका निम्ति भारत सरकार तयार रहेको जानकारी दिएका छन्। भारत सरकारको सहयोगमा नेपालमा निर्माणाधीन आयोजनाको समीक्षा भएको थियो। दुई देशका सीमा क्षेत्रमा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकीका बारेमा छलफल भएको बताइएको छ। नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले राजनीतिक नेतृत्वबाट नागरिकमा परेको निराशा चिर्न नेपाली कंग्रेस र नेकपा एमाले जोखिम उठाएको बताएका छन्। उनले अहिलेको राजनीति र राजनीतिबाट देशमा चुलिएको निराशालाई चिर्नका लागि कुनै न कुनै बेला कंग्रेस एमाले एक हुनुपर्ने अवस्थालाई मध्यनजर गरी एकपटक एक ठाउँमा उभिएको जिकिर गरेका हुन्। नेता रिजालले एमाले र कंग्रेसले आफ्ना बीचका अविश्वासहरूलाई बिर्सिएर देशप्रतिको आफ्नो जिम्मेवारीलाई सम्झिएर जोखिम उठाएको पनि उल्लेख गरे।
त्यो जिम्मेवारी मेरो हो भन्ने खालको ठाउँमा नपुर्याउँदासम्म जनता आश्वस्त हुँदैन। जनता आश्वस्त नहुँदासम्म जनतालाई अहिले पनि जसरी शङ्का गरिरहेछन् कि यो अर्को सत्ता परिवर्तनको खेल मात्रै हो भनेर, अनि हामी त्यसका बन्दी बन्न जान्छौँ। जनतामा चुलिएको निराशालाई कम गरौँ। काङ्ग्रेस र एमाले आफ्नो आधारलाई फेरि पुनर्जागृत गर्न सकोस् र पुनर्जागरण त्यो भएपछि अनि प्राप्त भएको पुँजीबाट, राजनीतिक पुँजीबाट हामीले संविधानको अभ्यासबाट पाएका कठिनाइहरूलाई बदल्ने काममा लाग्यौँ भने हामी सहज रूपमा जान्छौँ।
नेता रिजालले जोखिमका बावजुद पनि संविधानलाई कहीँ न कहीँ अहिलेसम्मको अभ्यासबाट समृद्ध बनाउन आवश्यक रहेको पनि स्पष्ट पारे। अहिलेको संविधान छुँदै नछोएको संविधान नभएको भन्दै अहिलेसम्म दुई पटक संशोधन भइसकेको पनि जानकारी दिए। शासनलाई ठिक बाटोमा नलैजाँदासम्म समस्याहरू सिर्जित भइरहने भएकाले कंग्रेस र एमाले शासनलाई ठिक बाटोमा लैजान आवश्यक रहेको नेता रिजालको भनाइ छ। उनले एउटाले अर्कोलाई झुक्क्याउन खोज्न र सत्ताकै लागि मात्रै झगडा गर्ने कुराबाट जनता अजित भइसकेको भन्दै अब देश विकासका लागि काम गर्नुपर्ने पनि स्पष्ट पारे। केन्द्रमा सत्ता गठबन्धन फेरिएसँगै सुदूरपश्चिममा बजेट शून्यताको अवस्था आएको छ। असार मसान्तको राति 12 बजेसम्म बजेट पास हुनुपर्ने संवैधानिक प्रावधान छ। सोमबार राति 12 बजेसम्म बजेट पास नभएपछि प्रदेशमा बजेट शून्यताको अवस्था आएको हो। तत्कालीन गठबन्धनबाट आर्थिक मामिला मन्त्री बनेका एमालेका सुरेन्द्र बहादुर पालले असार 1 गते 31 अर्ब 62 करोड 98 लाख 28 हजारको बजेट पेश गरेका थिए। तर सो बजेटमा असार मसान्तसम्म पनि छलफल नै हुन सकेन। सत्ता गठबन्धन फेरिएसँगै असार 20 गते नेकपा एमाले मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई दिएको समर्थन फिर्ता लिएपछि उनी अल्पमतमा छन्। एमाले समर्थन फिर्ता लिएपछि उसले आफैले ल्याएको बजेट पास नहुने भएको हो। मुख्यमन्त्री दीर्घबहादुर सोडारीले तुरन्त राजीनामा दिएर नयाँ सरकार बनाउने बाटो सहज पार्नुपर्ने पक्षमा नेपाली कंग्रेस र नेकपा एमाले रहेका छन्। तर मुख्यमन्त्री दीर्घबहादुर सोडारीले भने सकेसम्म अध्यादेशबाट बजेट ल्याउने नसके पेस्की बजेट ल्याएर काम चलाउने र अल्पमतमा परेको अन्तिम दिनसम्म मुख्यमन्त्री रहिरहने दाउमा छन्। मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत दिने अडान लिने अडान लिए पनि उनले पाउने सम्भावना न्यून छ। उनी समाजवादीका 4, एमालेका 11, माओवादीका सभामुख बाहेक 10, नाउपाका रञ्जिता पक्षका 2 गरी 28 जनाको समर्थनमा वैशाख 6 गते मुख्यमन्त्री बनेका थिए।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकका लागि दीर्घकालीन महत्व राख्ने द्विपक्षीय, बहुपक्षीय, क्षेत्रीय र अन्तर्राष्ट्रिय मामिलामा राज्यले अवलम्बन गर्ने नीतिहरू अनुसन्धान, तथ्य र प्रमाणमा आधारित हुनुपर्ने बताएका छन्। मंगलबार त्रिभुवन विश्वविद्यालयमा आयोजित नेपाल र एसियाली अनुसन्धान केन्द्र सिनासको 53औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति भण्डारीले राज्यलाई आवश्यक पर्ने ज्ञान उत्पादनका लागि गरिने अनुसन्धानमा राज्यले लगानी बढाउनु पर्ने पनि बताइन्। उनले राज्यले अपनाउने शिक्षा प्रणाली र लगानीमा गम्भीर बन्न आवश्यक रहेको उल्लेख गरिन्।
राष्ट्रिय हित, राष्ट्रिय सुरक्षा र समग्र राष्ट्रिय विकासको प्रमुख आधार शिक्षा प्रणाली हो। समृद्ध राष्ट्र, सुखी जनता यसैमा अन्तर्निहित छ। तसर्थ राज्यले अपनाउने शिक्षा प्रणाली र त्यसै अनुसारको लगानीमा राज्यले गम्भीर ध्यान दिनु पर्दछ। राज्यलाई आवश्यक पर्ने ज्ञान उत्पादनका लागि गरिने अनुसन्धानमा राज्यले लगानी गर्नुपर्छ।
कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका उपकुलपति केदार जङ बरालले सिनास आफै जागरुक भएर लाग्ने हो भने आफूलाई चाहिने रिसोर्स आफैले बनाउन सक्ने बताए। उनले विद्यार्थीलाई विश्वविद्यालयबाट निस्किँदा आफैले कमाएर खान सक्ने अवस्थाको सिर्जना गर्ने प्रतिबद्धता पनि जनाए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नयाँ सरकारले देशमा आशा र भरोसा जगाएको प्रधानमन्त्री ओलीको दावी। सबै क्षेत्रमा सकारात्मक परिणाम आउने गरी काम गर्ने प्रतिबद्धता।
विकासका कामलाई अगाडि बढाउने सम्बन्धमा र।
कुनै पनि बेला विपदजन्य घटना हुन सक्ने भन्दै सतर्क रहन मातहतका निकायलाई गृहमन्त्रीको निर्देशन, अन्तर मन्त्रालयसँग समन्वय गर्न आग्रह।
उनीहरू सबैसँग समन्वय हुने गरेर यो दुईटाको बिचमा।
त्रिशुलीमा दुईवटा बस खस्दा बेपत्ता भएका मध्ये 15 जनाको शव फेला, बस र शव खोज्न अन्तर्राष्ट्रिय विज्ञसहितको टोली ल्याउने तयारी। न्यायपालिकाको योजना कार्यान्वयनमा ध्यान दिन सरकारलाई प्रधान न्यायाधीशको आग्रह, कानुनी समस्या हल गर्ने कानुन मन्त्रीको प्रतिबद्धता।
जहाँ जहाँ समस्या छ संविधानमा, त्यो खाडलहरूलाई।
सेयर बजार परिसूचक नेप्से 70 अङ्कले बढेर 2300 अङ्कमाथि 9 अर्ब 13 करोड रुपैयाँको कारोबार। र एन्फा अन्डर 18 लिगमा मनाङ मर्स्याङदीद्वारा सङ्कटा 1-0ले पराजित, मच्छिन्द्रले आर्मीलाई हरायो। अब बाँकी खबर। सौरमास अनुसार प्रत्येक वर्ष साउन 1 गते मनाइने साउने अर्थात् कर्कट सङ्क्रान्ति पर्व आज देशभर स्नान दान एवं आफन्त जम्मा भई रमाइलो गरेर मनाइँदैछ। सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन आज देशभर साउने सङ्क्रान्तिका रूपमा मनाउने प्राचीन परम्परा छ। साउनदेखि नै सूर्य दक्षिण हुँदै हिँड्ने भएकाले आजैदेखि दक्षिणायन सुरु हुन्छ। माघ 1 गते सुरु हुने उत्तरायण र साउन 1 गते सुरु हुने दक्षिणायनका दिनलाई विशेष रूपमा मनाइन्छ। अधिकांश नेपाली खेतीमा लाग्ने भएकाले असार महिनाभर कृषि कर्ममा व्यस्त हुन्छन्। त्यसक्रममा हिलो मैलोले लाग्ने छाला सम्बन्धी रोग ठिक गर्न लुतो फाल्ने गरिएको बताइन्छ। एक महिना काम गर्ने किसान साउन 1 गते आफन्तका साथ जम्मा भई रमाइलो गरेर मनाउँछन्। परम्परा अनुसार काग भलायो, कुकर डाइनो, लुतेझार, पानी अमला, कागती, अम्बा, नास्पति आदि औषधिका रूपमा समेत प्रयोग हुने वनस्पति राखेर कण्डारक नाम गरेका राक्षसको पूजा गरी अगुल्टो फालिन्छ। लुतो फाल्दा आआफ्नो कुल परम्परा अनुसार नाङ्लो ठटाउने, शङ्ख फुक्ने, घण्ट बजाउने, ढोका बन्द गर्ने चलन नेपाली समाजमा छ। साउन महिनालाई विशेष रूपमा भगवान शिवको पूजा गरेर मनाइन्छ। साउने सङ्क्रान्तिका अवसरमा नेपालकै पवित्र तीर्थस्थल देवघाटमा साउने सङ्क्रान्ति मेला सुरु भएको छ। मुख्य गरी हिन्दू संस्कार अनुसार साउन महिनालाई वर्षकै सबैभन्दा चोखो महिनाका रूपमा लिने गरिएकाले यो महिनाभर श्रद्धालुले चोखो गरी विभिन्न पूजा आराधना गरेर विशेष रूपमा मनाउने गरेका छन्। साउने सङ्क्रान्तिका अवसरमा आज कर्णाली प्रदेशमा सार्वजनिक बिदा दिइएको छ। पशुपतिनाथ मन्दिर परिसरमा रहेको वनकालीमा आजदेखि बृहत कोटिहोम महायज्ञ सुरु भएको छ। मानव सेवा फाउन्डेसन लगायत झण्डै एक दर्जन सङ्घ संस्थाको आयोजनामा एक महिने कोटिहोम महायज्ञ सुरु भएको हो। महायज्ञ अवधिभर जगतगुरु, साधु, सन्त, महन्तका साथै ख्यातिप्राप्त कथावाचकद्वारा आशीर्वाचन तथा कथा प्रवचन हुने आयोजकले जानकारी दिएका छन्। यसैगरी महायज्ञमा वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेल, राधिका दासी, श्रीराम कथावाचक चन्द्रकला सखी र श्रीमद् भगवतकी लोकप्रिय युवा कथावाचिका देवी प्रतिभा लगायतले कथावाचन गर्नेछन्। विराट ज्ञान महायज्ञमा 108 पण्डितबाट विभिन्न पुराणको पाठ पारायण, वैदिक मन्त्रसहित अनवरत रूपमा नियमित हवन भन्दा बढी बालिकाको कन्या पूजन, हजारौंको तुलादान, ज्येष्ठ नागरिकको सम्मान, ताण्डुला चामलको पर्वत निर्माण लगायतको कार्यक्रम पनि नियमित रूपमा सञ्चालन हुने फाउन्डेसनले जनाएको छ। यसैबीच साउन लागेसँगै पशुपतिनाथको दर्शन गर्ने श्रद्धालुको भिड बढेको छ। पशुपतिनाथको मन्दिरमा साउनको पहिलो बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। पूजा अर्चनाका लागि हजारौं सर्वसाधारण मन्दिरमा लाइन बसेका छन्। साउन महिना भगवान शिवजीको महिना भएकाले देशभरका शिवालय सहित पशुपति मन्दिरमा भक्तजनको विशेष पूजा हुने गर्दछ। आजदेखि साउनभर पशुपति क्षेत्रमा कोटिहोम र शिवपुराणको पाठ पारायण जस्ता कार्यक्रम राखिएकाले विगतका वर्षमा भन्दा यसपटक भक्तजनको बढी भिड हुने विकास कोषले जनाएको छ। साउन लागेसँगै पशुपतिनाथका चारै ढोका बिहान 3 बजेदेखि नै खुला गरिएको कोषले जानकारी दिएको छ। साउनको पहिलो दिन साउने सङ्क्रान्तिमा हरेक वर्ष भक्तजनहरूको घुइँचो लाग्ने देवघाट धाम आज सुनसान देखिएको छ। सङ्क्रान्तिका लागि बिहानैदेखि यहाँ भक्तजन आएर स्नान गर्ने, पवित्र जल चढाउने र शिवको आराधना गर्ने प्रचलन रहिआएको छ। बाढी पहिरोले एवं दुर्घटनाका कारण यस वर्ष भक्तजनहरूको उपस्थिति न्यून भएको यहाँ आएका भक्तजन एवं स्थानीयले बताए।
पोहोर परारको अनुसार अब यो साउने सङ्क्रान्तिको दिनमा चाहिँ आज चाहिँ त्यति मान्छे आएका छैनन्। एक अत्यधिक भिड हुन्थ्यो। यसपालि चाहिँ अब यो भेलबाढीको कारणले हो कि के को कारणले हो, मान्छे त्यति आएका छैनन्, भक्तजनहरू आएका छैनन्।
एउटा त वर्षाको कारण पनि भयो, अर्को कुरो यो मन्दीको कारण, अनि मान्छेमा यो आस्था पनि अलिक कम कम हुँदै गएको जस्तो छ। अनि कस्तो भने मान्छेहरू चाहिँ अलिकति यो अलि आधुनिकता बढी भयो।
नेपालकै पवित्र तीर्थस्थल देवघाट धाममा आजबाट साउने सङ्क्रान्ति मेला सुरु भएको हो। मुख्य गरी हिन्दू संस्कार अनुसार साउन महिनालाई वर्षकै सबैभन्दा चोखो महिनाका रूपमा लिने गरिएकाले यो महिनाभर श्रद्धालुले चोखो गरी विभिन्न पूजा आराधना गरेर विशेष रूपमा मनाउँछन्। नदीमा पानीको बहाव बढेकाले कुनै घटना नहोस् भनेर व्यवस्थापनका लागि स्वयंसेवक खटाइएको र डुङ्गा समेत राखिएको समितिले जनाएको छ। बाटो, खानेपानी, विद्युत लगायतको पनि व्यवस्थापन गरिएको छ। साउन महिना सुरु भएसँगै भक्तपुरको सूर्य विनायक नगरपालिका वडा नम्बर 8 सिपाडोल स्थित प्रसिद्ध डोलेश्वर महादेव मन्दिरमा एक महिने मेला सुरु भएको छ। केदारनाथको शिर मानिएको डोलेश्वर महादेव मन्दिरमा बिहानैदेखि दर्शनार्थीको भिड लागेको हो। दर्शनार्थीको आगमनले डोलेश्वर महादेव मन्दिर परिसर यतिबेला भरिभराउ भएको छ। मेलामा विशिष्ट धर्मगुरुबाट धार्मिक प्रवचन तथा कलाकारहरूबाट भजन कीर्तन हुने बताइएको छ। स्थानीय गुरुहरूबाट नित्य पूजा पाठ पारायण कार्य तथा विमला गङ्गा आरती हुनेछ। साउन महिनाभरि लाग्ने यस मेला भएकाले पनि यहाँ हजारौंको संख्यामा दर्शनार्थी सहभागी भएका छन्। मन्दिरलाई विक्रम सम्वत 2066 साल भदौ 6 गते केदारनाथको शिर घोषणा गरिएको थियो। मोरङको लेटाङ नगरपालिकाले स्थानीय रैथाने बालीबाट उत्पादित खाजालाई प्रवर्धन गर्न सुरु गरेको छ। स्वास्थ्यलाई समेत हानि हुने खाद्य पदार्थको चलनलाई हटाउँदै नगरपालिकाले स्थानीय उत्पादनको परिकारलाई प्रवर्धन गर्न थालेको हो।
मोरङको लेटाङ नगरपालिकाले स्थानीय रैथाने बालीबाट उत्पादित खाद्य पदार्थको प्रवर्धन गर्न सुरु गरेको छ। नगरपालिकाको बजेट नीति तथा कार्यक्रम सार्वजनिक समारोहमा स्थानीय बालीबाट उत्पादित खाजा खुवाइएको थियो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की सहभागी कार्यक्रममा कोदोको रोटी, फापरको रोटी, गुन्द्रुक, टमाटरको अचार र लेटाङमै उत्पादन भएको चिया खुवाएर स्थानीय उत्पादनको प्रवर्धन गरिएको हो।
15औं नगरपालिकाको चाहिँ अधिवेशनले चाहिँ के सन्देश दिनु खोजेको छ भने अब नगरपालिका बिस्तारै रैथाने बाली प्रवर्धन गर्दै मान्छेको स्वास्थ्यलाई पनि सचेत गराउने, रोजगारी पनि सिर्जना गर्ने र हरेकको आय पनि बढाउने उद्देश्यले यो काममा हामी अगाडि बढेका छौँ।
लेटाङमा हुने सबै कार्यक्रममा स्थानीय उत्पादनलाई खाजाका रूपमा प्रयोग गरिने नगरपालिकाको तयारी छ। यसले स्वास्थ्यसँगै स्थानीय परिकारको पनि प्रवर्धन हुने विश्वास गरिन्छ।
पुरानो पहिला अहिलेको एडभान्सको खान्ते पिन्तेले चाहिँ रोगहरू धेरै निम्त्याएको कारण हामीले अर्ग्यानिकलाई बिर्स्यौँ भन्ने कुराले हामीले चाहिँ यो नगरपालिकाले अर्ग्यानिकलाई योपालि यसरी खाजाको रूपमा दिँदैछ।
लेटाङ नगरपालिकाले विद्यार्थीहरूको स्वास्थ्यलाई समेत ख्याल गरेर नीतिगत रूपमै विद्यालयहरूमा पत्रु खानामा रोक लगाएको छ।
शिक्षा क्षेत्रमा त हामीले सबै विद्यालयमा जङ्क फुड निषेध थालिसक्यौँ है। अब जङ्क फुड प्रवेश गर्नु पाइँदैन। त्यो एकातिर त्यसले स्वास्थ्यमा सुधार गर्नु, अर्कोतिर रैथाने चिजहरूको खपत बढ्ने भयो। त्यसले गर्दाखेरि अब विद्यालयहरूमा पनि यो खालको खाजाहरूलाई प्रमोसन गर्दैछौँ। जङ्क फुडहरू नीतिगत ढङ्गले पनि निषेध गरिसक्यौँ।
पालिकाले स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यका साथ केराको दाम्चाबाट धागो बनाउने प्रविधि भित्र्याएको थियो। केराको दाम्चा सङ्कलन गरी मेसिन मार्फत धागो बनाएर बिक्री गर्दै आएको तारा कृषि फर्मका सञ्चालक नरेश मग्राती बताउँछन्।
यो मेसिन ल्याएको चाहिँ मैले माघमा हो। अब माघमा ल्याएर मैले तुरुन्त सुरु गर्न भ्याइनँ, केही महिनादेखि सुरु गरेँ। अहिले यो मैले लगातार सुरु गरेको छैन, भ्याउँदा भ्याउँदै भ्याएको समयमा, फुर्सदको समयमा मैले सङ्कलन गरेर यसलाई चाहिँ उत्पादन गरिरहेको छु र सङ्कलन गरेर पठाइरहेको छु कम्पनीलाई।
लेटाङ क्षेत्रमा मात्र पाइने खिम्ती धानको चामल, लेटाङको कफी, अर्ग्यानिक मह, बाँसबाट निर्मित सामग्रीहरू प्रदर्शनमा राखिएको थियो। नगरपालिकाले सुरु गरेको अभियानले स्थानीय रैथाने बालीको प्रवर्धन हुने विश्वास गरिएको छ।
सप्तकोशी नदीको आडमा हुने तस्करी नियन्त्रणका लागि सुरक्षा निकाय कठोर भएर लाग्ने भएको छ। नदीको आडमा गाँजा लगायतका लागु औषध र प्रतिबन्धित औषधिको तस्करी बढेपछि सुरक्षा निकायले कारोबार रोक्न कठोर भएर लाग्ने निर्णय गरेको हो। लागु औषध कारोबार र ओसार पोसार चुनौतीपूर्ण बन्दै गएपछि सुनसरी प्रशासनको नेतृत्वमा नदीसँग जोडिएका कोशी प्रदेशका 4 जिल्ला सुनसरी, उदयपुर, धनकुटा र भोजपुरका प्रमुख जिल्ला अधिकारी सहितको उपस्थितिमा सम्पन्न विशेष सुरक्षा बैठकले कारोबार रोक्न कठोर बन्ने निर्णय गरेको हो।
पछिल्लो दिनहरूमा कोशी नदीको जलमार्ग प्रयोग गरेर रातको समयमा सुरक्षा निकायहरूले, सुरक्षाकर्मीले बाहिरबाट हेर्नुपर्ने अनि ट्युब, बाँसका चाङहरू के के बनाएर चाहिँ लागु औषध ओसार्ने यो अवस्था समेत देखिएको हुनाले यसमा हामी निर्मम हुन्छौँ र आवश्यकता पर्दा सुरक्षाकर्मीले अधिकतम बल प्रयोग गरेर त्यसमा कुनै पनि कम्प्रोमाइज नगर्ने।
बैठकले गरेको निर्णय कार्यान्वयनका लागि 4 जिल्लाका सुरक्षा प्रमुखलाई निर्देशन समेत दिएको छ।
अब उसलाई तपाईँको हामीले त्यो नियन्त्रणमा लिन सकिएन अथवा त्यसरी रातमार्गको समयमा जलमार्ग प्रयोग गर्यो भने हामी चारवटै जिल्लाले यसलाई निषेध गर्ने निर्णय पनि गरेका छौँ। अब अहिले अर्को निर्णय नहुँदासम्म र कसैले त्यस्तो क्रियाकलाप देखियो भने अब त्यसमा हामी कम्प्रोमाइज गर्दैनौँ, अधिकतम बल प्रयोग गर्न पनि सुरक्षाकर्मीलाई हामीले त्यो आदेश दिने, त्यो अनुसारको तयारी गर्ने निर्णय पनि गरेका छौँ।
नदीबाट गाँजा तथा अन्य कुनै पनि लागु औषध ओसार पोसार गरेको फेला परेमा सुरक्षा निकायले आवश्यकता अनुसार कार्यवाही अघि बढाउनेछ। बैठकले लागु औषध तथा तस्करी नियन्त्रणका लागि सम्बन्धित नाकामा सुरक्षा तैनाथी बढाउने निर्णय समेत गरेको छ। बैठकले रातिको समयमा नदीको माध्यमबाट हुने आवत जावत ठप्प पार्ने र नदीमा बगाएर ल्याइने बाँस र ढुङ्गाको आवत जावत तथा त्यो प्रयोग गरी हुने सामान ढुवानी र मानवीय आवत जावतलाई पनि निषेध गरेको छ। डिभिजन वन कार्यालय झापाले वन अतिक्रमणमा परेको जग्गामा लाहा खेतीका लागि क्रिसुम रोपिएको छ। त्यस्तै अतिक्रमणको जोखिममा परेको जग्गामा बहुमूल्य प्रजातिको अगरउडको बिरुवा रोपिएको छ। जिल्ला वन क्षेत्र समन्वयन समितिको बैठकमा डिभिजन वन कार्यालय झापाका प्रमुख मेघराज राईले वन संरक्षण र बहुमूल्य प्रजातिका बिरुवा रोप्ने कार्य अघि बढाइएको बताएका हुन्।
बनाउनेले बनायो, छोडिदियो, सकियो। वन कार्यालयसँग कागजात केही पनि रहन्छ, समुदायसँग हुने कुरै भएन, स्थानीय तहलाई थाहा छैन, सिडिओलाई थाहा छैन। अनि म आइकन 3 चोटि लिखितै मागेको कागज एनटिएनसँग, बल्ल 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 कुन दिन पुरा ल्याउनु भने जुन दिन ह्यान्डओभर गरेँ त्यही दिन ल्याइदियो। रफ चाहिँ पहिला दिनुभएको थियो।
डिभिजन वन कार्यालयले युवा उद्यमीलाई प्रोत्साहन स्वरूप वनजन्य उद्यम स्थापनाका लागि एउटा जैविक मल उद्योग स्थापना, याङचोक हर्बल उद्योगलाई अगरवुड प्रशोधन उद्योग स्थापना, मेचीनगरको मागुरमाडी सामुदायिक वनमा टपरी उद्योग स्थापनाका लागि अनुदान दिएको जनाएको छ। कृषि वन तथा वनलाई उत्पादनसँग जोड्ने कार्यक्रमलाई प्राथमिकता कार्यालयको भनाइ छ। हात्ती नियन्त्रणका लागि सोलर फेन्सिङ निर्माण गरेर छोड्दा समस्या भएको भन्दै कार्यालयले मर्मतका लागि बजेट अभाव रहेको बताउँदै सोको संरक्षणका लागि स्थानीय तह, समुदाय र डिभिजन वन कार्यालयको सहकार्य गर्नुपर्ने आवश्यकता औल्याएका छन्। अर्घाखाँचीको पाणिनी गाउँपालिका वडा नम्बर 6 धातीवाङमा रहेको धातीवाङ स्वास्थ्य चौकी पोषण मैत्री घोषणा भएको छ। जिल्ला समन्वयन समिति अर्घाखाँचीका प्रमुख जीवनारायण कोइरालाले अर्घाखाँची जिल्लाकै पहिलो स्वास्थ्य संस्था घोषणा गरेका हुन्। धातीवाङबाट सुरु भएको पोषण मैत्री गाउँपालिका नगरपालिका सहित अर्घाखाँचीलाई नै पोषण मैत्री जिल्ला घोषणा गरिने जिल्ला समन्वयन समितिका प्रमुख कोइरालाले बताए।
क्षणमा के भनौँ, मसँग कुनै पनि शब्द छैन, किनभने अर्घाखाँची जिल्लामा पहिलो पटक पहिलो पोषण मैत्री स्वास्थ्य संस्था घोषणा भएको छ। त्यसको लागि एकदमै बधाईका पात्रहरू हुनुहुन्छ। यहाँको टिम लगायत यहाँको धातीवाङवासीहरू सबैलाई धन्यवाद दिन्छु।
पोषण मैत्री स्वास्थ्य संस्था घोषणाका लागि पोषण सम्बन्धी धातीवाङ प्रतिबद्धता पत्र 2079मा गरेको 16वटा सूचकहरूमा आधारित रही गरेको प्रतिबद्धता अनुसार घोषणा भएको हो। वडाको स्वास्थ्य चौकीमा पोषण कर्नरको स्थापना, पोषण सम्बन्धी विभिन्न रचनामूलक पोस्टहरू स्वास्थ्य संस्थामा प्रदर्शन, हरेक स्वास्थ्य संस्थाको 24 महिनासम्मका बालबालिकाहरूको नियमित वृद्धि अनुगमन गरेको 95% भन्दा माथि भएको लगायतका 16 सूचकहरूले पूर्णता पाएको छ। गाउँपालिकामा आगामी 2082 असार मसान्तसम्ममा सबै वडाका स्वास्थ्य संस्थाहरू पोषण मैत्री बनाउनका लागि गाउँपालिकाले नीति तथा कार्यक्रम र बजेट विनियोजन गरेको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, हेभी न्युज एट सुखद खबर। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 2 भुरुङ र वडा नम्बर 5 पाउद्वार तातो पानी जोड्ने झोलुङ्गे पुल निर्माण भएपछि साघु तरेर कालीगण्डकी वारपार गर्नुपर्ने समस्या हटेको छ। दुईवटा तातो पानी कुण्ड रहेका पर्यटकीय स्थललाई जोड्न पूर्वाधार विकास कार्यालय म्याग्दीले कालीगण्डकी नदीमाथि 126 मिटर लामो झोलुङ्गे पुल निर्माण गरेको हो। पुल निर्माणका लागि पूर्वाधार विकास कार्यालय म्याग्दी र सञ्जीव उज्जवल जेभी बीच 2080 साउन महिनामा 93,50,486 रुपैयाँमा ठेक्का सम्झौता भएको थियो। पुल निर्माण भएपछि जोखिम मोलेर कालीगण्डकी नदीमा साघु अस्थायी काठको पुल तर्नुपर्ने अवस्था अथवा नारच्याङको घुमाउरो बाटो प्रयोग गर्नुपर्ने बाध्यता हटेको छ। कालीगण्डकी किनारमा प्राकृतिक रूपमा निस्कने तातो पानी सङ्कलन गरिएको पोखरीमा शरीर डुबाएर स्नान र उपचार गर्नेहरूको सहजताका लागि हिउँदमा कालीगण्डकी नदीमा साघु राख्ने गरिएको थियो। बर्खायाममा पाउद्वार तातो पानी कुण्ड आउन नारच्याङ हुँदै 40 मिनट घुमाउरो बाटो हिँड्नु पर्दथ्यो। भुरुङ र पाउद्वार तातो पानी जोड्ने झोलुङ्गे पुल बनेपछि मुस्ताङ जाने आउने पर्यटकको बसाइ लम्ब्याउन, जोखिम मोलेर आवत जावत गर्नुपर्ने अवस्था हटाउन र पर्यटन प्रवर्धनमा सहयोग पुगेको छ। अबको पालो एभिन्युज एट बिजनेस। सेयर बजारमा परिसूचक नेप्से 2300 अङ्कमाथि पुगेको छ। मंगलबार नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 70.18 अङ्कले बढेर 2310 बिन्दुमा पुगेको हो। सेयर बजार 2300 अङ्कमाथि पुगेको यो 26 महिनापछि हो। मंगलबार कारोबार रकममा पनि वृद्धि भएको छ। मंगलबार 2,58,36,285 कित्ता सेयर 9 अर्ब 13 करोड 86 लाख 29 हजार रुपियाँमा खरिद बिक्री भएको छ। आज कुल 234 कम्पनीको मूल्य बढ्दा 8वटाको घटेका छन्। मंगलबार हाइड्रोपावर समूह सबैभन्दा धेरै 5.45% बढेको छ। यस्तै ब्याङ्किङ 2.75, विकास ब्याङ्क 4.94, फाइनेन्स 1.85, लगानी 3, होटल तथा पर्यटन 3.63, जीवन बिमा 2.96, उत्पादन 2.23, माइक्रो फाइनेन्स 2.30, निर्जीवन बिमा 2.12, अन्य 2.10 तथा व्यापार समूह 2.88% बढेको छ। आज Sindhu Vikas bank, Varun hydropower, green development bank, Aankhukhola जलविद्युत, Mandakini hydropower, Sikles hydropower, Singati hydropower, Ridi र अरुण भ्याली हाइड्रोको मूल्य 10%ले बढेको छ। नयाँ आर्थिक वर्षको पहिलो दिन सुनको मूल्यले नेपाली बजारमा नयाँ कीर्तिमान बनाएको छ। असार 30 गते प्रति तोला 1,46,700 रुपैयाँ कायम हुँदै कीर्तिमान बनाएको छापावाला सुनले आज तोडेको हो। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आज छापावाला सुन तोलामा 900 रुपैयाँले बढेर 1,47,800 रुपैयाँमा कारोबार भइरहेको छ। तेजाबी सुनको मूल्य तोलाको 1,47,100 रुपैयाँ कायम भएको छ। यस्तै मंगलबार चाँदी भने तोलामा 10 रुपैयाँले घटेर प्रति तोला 1,875 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। आर्थिक वर्ष 2080-81 सरकार लक्ष्यअनुसार राजस्व असुली गर्न असफल भएको छ। यस आर्थिक वर्ष सरकारले 14 खर्ब 22 अर्ब रुपैयाँ राजस्व उठाउने महत्वाकांक्षी लक्ष्य राखेकोमा असार मसान्तसम्ममा 10 खर्ब 77 अर्ब रुपैयाँ मात्रै राजस्व सङ्कलन भएको हो। सरकारले गत वर्ष करिब 41% राजस्व वृद्धि हुने लक्ष्य राखे पनि वर्षको अन्त्यसम्ममा राजस्वमा 6.67%ले मात्रै वृद्धि देखिएको छ। अघिल्लो वार्षिक आर्थिक वर्षको तुलनामा भन्सार विभागले सङ्कलन गरेको राजस्व 9%ले बढे पनि निर्धारित लक्ष्यअनुसार राजस्व सङ्कलन गर्न असफल भएको छ। अघिल्लो वर्षको तुलनामा सरकारले करिब 67 अर्ब रुपैयाँ बढी राजस्व उठाएको छ। आर्थिक वर्ष 2079-80 सरकारले कुल 10 खर्ब 10 अर्ब रुपैयाँ राजस्व सङ्कलन गरेको थियो। यस वर्ष सरकारको राजस्व वृद्धि दर करिब 9 अर्ब रुपैयाँले ऋणात्मक रहेको थियो। यो वर्ष ठूला करदाता कार्यालयले गत आर्थिक वर्ष इतिहासकै सबैभन्दा धेरै राजस्व उठाएको छ। यसअघि सर्वाधिक 1 खर्ब 86 अर्ब रुपैयाँ राजस्व सङ्कलन उठाएकोमा गत वर्ष कार्यालयले 1 खर्ब 17 अर्ब रुपैयाँ राजस्व सङ्कलन गरेको जनाएको छ। आयात ऋणात्मक रहँदा पनि सरकारको राजस्व सङ्कलन लक्ष्य अनुसार हुन नसकेको बताइएको छ। अबको पालो कृषि खबर। असार महिनामा जिल्लाका अन्य क्षेत्रका किसानहरू धान रोपाईमा व्यस्त भएको समयमा डोटीको शिखर नगरपालिका 2 कालाघाटका किसानहरू भने चैती धान भित्र्याउन व्यस्त रहेका छन्। परीक्षणका रूपमा डोटीमा यस वर्ष 5 हेक्टर क्षेत्रफलमा चैती धान रोपिएको छ। चैती धानको उत्पादन राम्रै भएपछि किसानहरू उत्साहित भएका छन्। पहिलो पटक परीक्षणका रूपमा रोपिएको चैती धान राम्रै फलेपछि किसानहरू खुसी भएका हुन्।
चैते धान खुबै चित्त बुझ्यो हजुर, यसरी फल्ने रहेछ। हामीलाई त यतिसम्म थाहै भएन। 12 भारी भने 24 भारी दोफरा पायो भने त हामीलाई त धेरै फाइदा, गोरुकी पनि फाइदा, मान्छेकी पनि फाइदा। अब सबै लगाउनु पर्यो यो एरियामा। हामीलाई त खुसी लाग्यो। पानीको महान पनि छ, यति खेर गयो यतिसम्मको त हाम्रो खेतीपाती हजुर। चित्त बुझ्यो हाम्रो लगाउने भयो यो एरियाभरि, हामीलाई धेरै खुसी छ हजुर।
अब अलिकता समस्या हामीलाई के छ भने यो कुलाको छ, कुलो राम्रो बनाइदिनु पर्यो, नत्र अघि साल त्यो माथि पनि सबै जग्गा लगाउने चल्छौँ हामी। अहिलेको खेती राम्रो छ, अहिलेको खेती राम्रो छ। पछि पछि पनि यस्तै होला भनेर त्यही बिउ राखेको छ। त्यसैले अब हजुरहरूले गर्नु भने चाहिँ त्यो कुला बनाइदिनु पर्यो। त्यो बनाइसक्यो भने सबै जग्गा लगाउनेवाला छौँ हामी।
डोटीको शिखर 2 दिपायल सिलगढी 7 का कृषकहरूले वैशाख पहिलो हप्ता रोपेको चैते धान असारमा भित्र्याएका हुन्। असारमा रोपिने धानको तुलनामा दोब्बर जस्तै उत्पादन भएको बताइएको छ। सेती नदीको किनाराका फाँटहरू मलिलो जमिन भएका कारण चैते धान प्रवर्धनका लागि उपयुक्त रहेको कृषि ज्ञान केन्द्रको भनाइ छ।
विशेष गरी हाम्रो डोटीको यो सेती नदीको फाँटहरूमा चाहिँ हामीले चैते धान अगाडि बढाउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ सुरुवात गऱ्यौँ र योभन्दा अगाडि एक दुईजना किसानले चाहिँ गरिदिनु भएको थियो, नगरेको होइन। तथापि अलिकता चक्लाबन्दीमा ठुलो क्लस्टरमा चाहिँ यो धान खेतीलाई चैते धानलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले करिब करिब 5 हेक्टर जति चाहिँ हामीले यो वर्ष चाहिँ क्षेत्र विस्तार गरेका छौँ।
सिँचाइको सुविधा भएका स्थानहरूमा चैते धान लगाएका कारण राम्रै उत्पादन दिएपछि आगामी वर्षमा समेत चैते धान खेतीलाई निरन्तरता दिने पक्षमा कृषकहरू रहेका छन्। डोटीमा चैते धान 5 र हर्दिनाथ धान गरी दुई किसिमको धान किसानले रोपेका हुन्। डोटीमा कृषि उत्पादनका क्षेत्रमा नयाँ प्रविधि र ज्ञानको प्रयोग हुन थालेको छ। कृषि उत्पादनमा नयाँ प्रविधि ज्ञानको प्रयोगले कृषकलाई काममा सहज हुनका साथै कृषि उत्पादन समेत बढ्न थालेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
नयाँ सरकारले देशमा आशा र भरोसा जगाएको प्रधानमन्त्री ओलीको दाबी, सबै क्षेत्रमा सकारात्मक परिणाम आउने गरी काम गर्ने प्रतिबद्धता।
विकासका कामलाई अगाडि बढाउने सम्बन्धमा र
कुनै पनि बेला विपदजन्य घटना हुन सक्ने भन्दै सतर्क रहन मातहतका निकायलाई गृहमन्त्रीको निर्देशन, अन्तर मन्त्रालयसँग समन्वयन गर्न आग्रह।
उनीहरू सबैसँग समन्वय हुने गरेर यो दुईटाको बिचमा।
त्रिशुलीमा दुईवटा बस खस्दा बेपत्ता भएका मध्ये 15 जनाको शव फेला, बस र शव खोज्न अन्तर्राष्ट्रिय विज्ञसहितको टोली ल्याउने तयारी। न्यायपालिकाको योजना कार्यान्वयनमा ध्यान दिन सरकारलाई प्रधान न्यायाधीशको आग्रह, कानुनी समस्या हल गर्ने कानुन मन्त्रीको प्रतिबद्धता।
जहाँ जहाँ समस्या छ संविधानमा त्यो खाडलहरूलाई।
सेयर बजार परिसूचक नेप्से 70 अङ्कले बढेर 2300 अङ्कमाथि, 9 अर्ब 13 करोड रुपैयाँको कारोबार। अबको पालो हेभी न्युज एट स्पोर्ट्स। मच्छिन्द्र र मनाङ मर्स्याङदी क्लबले Lalit Smriti ANFA under 18 youth league फुटबलमा सुखद सुरुवात गरेका छन्। सात दोबाटो स्थित एन्फा मैदानमा मंगलबार सम्पन्न खेलमा मच्छिन्द्रले विभागीय टोली त्रिभुवन आर्मी क्लब र मनाङले सङ्कटा क्लबलाई समान 1-0ले हराएका हुन्। पहिलो खेलमा मनाङका लागि विशाल चन्दले 40औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। जितसँगै मनाङ 3 अङ्क बटुल्न सफल भयो। दोस्रो खेलमा मच्छिन्द्रका लागि 79औं मिनेटमा कबीर तामाङले गरेको गोल निर्णायक बन्यो। भूपेन्द्र धरालाले दिएको थ्रु पास नियन्त्रणमा लिँदै तामाङले 4 डिफेन्डरका बीच उत्कृष्ट गोल गरेका थिए। गत शहीद स्मारक डिभिजन लिगका 12 क्लबका टोलीले अन्डर 18 लिग खेलिरहेका छन्। लिगको विजेताले 1 लाख र उपविजेताले 50,000 रुपैयाँ पाउनेछन्। उत्कृष्ट खेलाडी, सर्वाधिक गोलकर्ता र उत्कृष्ट गोलकिपरले पनि समान 15,000 रुपैयाँ पाउने एन्फाले उल्लेख गरेको छ। अबको पालो खास खास खबर। सङ्खुवासभाको सिलिचोङ गाउँपालिका 1 सिसुवा खोलामा पहिरोमा पुरिएर एकै परिवारका दुईजनाको मृत्यु भएको छ। पहिरोमा परी 55 वर्षीय मोतीमाया राई र 25 वर्षीय समीक्षा राईको मृत्यु भएको हो। ढुङ्गाले किचेर 29 वर्षीय रबिना राई गम्भीर घाइते भएकी छिन्। देशका विभिन्न ठाउँमा वर्षापछि आएको बाढी, पहिरो लगायतका विपदका घटनामा परी गएको जेठ 28 यता 120 जनाले ज्यान गुमाएका छन्। बाढी, पहिरो लगायतका घटनामा सबैभन्दा बढी गण्डकी प्रदेशमा 38 जनाको ज्यान गएको छ। अहिलेसम्म चितवनको सिमलताल बस दुर्घटना बाहेक 8 जना बेपत्ता रहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले 3वटा विधेयक प्रमाणीकरण गरेका छन्। मंगलबार राष्ट्रपतिले आर्थिक विधेयक, राष्ट्रिय ऋण उठाउने विधेयक र भन्सार महसुल विधेयक 2081 प्रमाणीकरण गरेका हुन्। यी विधेयक संसदको दुवै सदनबाट पारित भएर राष्ट्रपति समक्ष पुगेको थियो। आजदेखि नयाँ आर्थिक वर्ष 2081-82 सुरु हुनुका साथै आर्थिक वर्षको सुरुवातसँगै नयाँ बजेट पनि कार्यान्वयनमा आएको छ। सरकारले चालु आर्थिक वर्षका लागि गएको जेठ 15 गते 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँ बराबरको बजेट विनियोजन गरेको छ। यो वर्ष चालु खर्च 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31% र पुँजीगत खर्च 3 खर्ब 52 अर्ब, वित्त व्यवस्थापनमा 3 खर्ब 67 अर्ब छुट्याइएको छ। राष्ट्रिय महिला आयोगले मन्त्रीमण्डलमा समानुपातिक समावेशिता नभएको प्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। आयोगले एक विज्ञप्ति जारी गर्दै संविधानले प्रदत्त गरेको समानुपातिक समावेशी सिद्धान्तको हक विपरीत नयाँ सरकारमा दुईजना मात्रै महिला मन्त्री बनेकोमा गम्भीर ध्यान आकर्षण भएको जनाएको हो। आयोगले संविधानमा गरिएको व्यवस्थालाई राजनीतिक दलहरूको व्यवस्था गरेर महिलाहरूलाई अवसरबाट वञ्चित गरेको जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले पदबाट दिएको राजीनामा स्वीकृत गरेका छन्। प्रधानमन्त्रीमा एमाले अध्यक्ष केपी शर्मा ओली नियुक्त भएपछि पौडेलले पदबाट राजीनामा दिएका थिए। पोखरेल यसअघिका गृहमन्त्री रवि लामिछाने विरुद्ध कुनै पनि निकायमा उजुरी र अभियोजन छैन भनी पत्र दिएका कारण विवादित बनेका थिए।
10वटा निजी मेडिकल कलेजमा पनि स्वास्थ्य बीमा कार्यक्रम लागू भएको छ। स्वास्थ्य बीमा बोर्डले 10वटा मेडिकल कलेज र 2वटा आँखा अस्पताललाई मंगलबारदेखि लागू हुने गरी बीमा कार्यक्रम सञ्चालनको स्वीकृति दिएको हो। हालसम्म 472वटा सेवा प्रदायकका स्वास्थ्य संस्थासँग बीमा कार्यक्रम सम्झौता भएको बताइएको छ। अबको पालो हेभी न्युज एट मौसम। गत 24 घण्टामा बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा, कोशी र लुम्बिनी प्रदेशका एक दुई स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका अधिकांश स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।